सार्वजनिक गर्न लागेको घोषणा प्रतिबद्धता पत्रलाई सार्वजनिक गर्ने एउटा कार्यक्रम गरिदिनु अनुरोध गर्दछु।
हाम्रो यहाँ अहिले प्रत्यक्षतर्फ समानुपातिकतर्फ उम्मेदवार बन्नुभएका सबै साथीहरूलाई यहाँ वरिपरि आएर उभिदिन हुन म अनुरोध गर्छु।
यही घोषणा पत्र सार्वजनिक गर्दा गर्दै एउटा प्रतिबद्धता जाहेर गर्ने हाम्रो कार्यक्रम पनि छ। म यहाँ बिस्तारै उद्घोषण गर्दै जान्छु र हाम्रा उपस्थित सबै यहाँ उपस्थित हुनुभएका उम्मेद्वार प्रत्यक्ष र समानुपातिकहरूलाई म सँगसँगै यो प्रतिबद्धता दोहोऱ्याइदिनलाई अनुरोध गर्दछु। म विवेकशील साझा पार्टीको उम्मेद्वार प्रतिबद्धता सार्वजनिकको कार्यक्रममा आफ्नो पार्टीको मूल्य र मान्यतामा सधैँ अडिग रहने घोषणा गर्दछु। पार्टीको प्रतिबद्धता पत्रमा उल्लेख भए अनुरूप नै यो कार्य गर्नलाई तन मन वचन सहित तत्पर रहेको प्रतिबद्धता जाहेर गर्दछु। धन्यवाद। अब हाम्रो संयोजक उज्जवल थापाज्यूलाई यो प्रतिबद्धताले अब छाउन लागेको नयाँ राजनीतिक आयामलाई कसरी यसले सङ्केत दिन्छ भन्ने बारेमा अलिकति आफ्नो मन्तव्य राख्न आमन्त्रण गर्दछु।
धन्यवाद सबैलाई। हामी माल पाएर चाल नपाएको देश भनेर कसरी थाहा हुन्छ भन्दाखेरि त्यो धरहरा हेरेपछि 30 महिना अगाडि यो ढलेको हो र 84 वर्ष अगाडि जब 90 सालको भुइँचालो गयो त्यो बेलामा कहिले धरहरा बनेको थियो थाहा छ? 2 वर्ष मात्र लागेको थियो। त्यो बेलामा डोजर पनि थिएन, अहिलेको टेक्नोलोजी पनि थिएन, तर त्यो बेला सही नियतले बनाएको हुनाले 2 वर्षमा त्यो धरहरा बन्यो। तर अहिले 30 महिना भइसक्यो, हामीले त्यो होइन कि 50 मिटर टाढा त्यो 4 फिटको धरहरा हेरेर आफ्नो विचार, आफ्नो भनौँ न त्यसैमा हामी बस्नु परेको छ। भनेपछि हामी कुन तरिकाले यो राज्य सञ्चालन गरिरहेको छ, कुन नियतले? म त के भन्छु भन्दाखेरि अब राजनीति गर्ने दिन गए, अब त राजनियत बोकेका मान्छेहरू बटुल्ने दिन आएको छ। राजनियत भएको, सही मूल्य मान्यता भएको, हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो सम्पदा जोगाउने खालको नेतृत्वहरू एक ठाउँमा आउने दिन आएको छ। त्यही भएर 158 जना विवेकशील साझा पार्टीबाट उम्मेदवारहरू देशभरि आएका छन् र म विश्वास दिलाउन चाहन्छु कि उहाँहरूले बोकेको नैतिकता, इमान्दारीले तपाईँहरूलाई यो देशको स्वाभिमानलाई जोगाउने काम गर्नेछ। यो घोषणापत्रको मात्र 3टा मर्म देखेको छु मैले, 3टा प्रतिबद्धता। पहिलो कुरा, हामी यो लुटतन्त्र ढालेरै छोड्छौँ। दोस्रो कुरा, यो समाजलाई हामी उत्पादनशील, उद्यमशील बनाएरै छोड्छौँ। तेस्रो कुरा, हामी नेपालको यो गुमेको स्वाभिमान हामी फर्काएरै छोड्छौँ। त्यही भएर यसपालि हामीले र छोटो नारा पनि राखेका छौँ। हामी के भन्छौँ भन्दाखेरि अब हामी दिदी भिनाजु, दाजुभाइ, दाजु भाउजूदेखि बाजे बराजु यसपालि हालौँ सबै केमा? तराजुमा। धन्यवाद।
अब पत्रकार साथीहरूको केही प्रश्नहरू छन् भने हामी डाइरेक्टली प्रश्नहरूतर्फ लाग्छौँ र अलिकति अन्तर्क्रिया गरिसकेपछि अनि हामी कार्यक्रम अन्त्य गर्छौँ।
पत्रकार साथीहरूले प्रश्न राख्नुभन्दा अगाडि आफू कुन संस्थालाई प्रतिनिधित्व गर्नुहुन्छ त्यो पनि बताइदिनु भए आभारी हुने थिएँ।
हामी त्यति क्लियर रहेछौँ त प्रश्न नै छैन तपाईँहरूकोमा।
मैले धेरै ठाउँमा अन्तर्क्रियाहरूमा जाँदा भन्ने गरेको छु, पछि प्रश्न आएन भने ओहो हामीले यति राम्रोसँग कुरा राखेछौँ कि कसैको मनमा दुविधा नै बाँकी रहेन कि क्या हो भन्ने गरेको छु। यहाँ त म आफै पत्रकारिताको पृष्ठभूमिबाट आएको हुनाले स्वाभाविक रूपमा पत्रकारहरूले जहिले पनि भिन्न दृष्टिकोणबाट हेरिराखेको हुन्छ, प्रश्नहरू होलान् भन्ने मैले अपेक्षा गरेको छु। अब छैन भनेदेखि त हामीले धन्यवाद भन्नुपर्ने हुन्छ।
कसैको प्रश्न छ? राखिहालौँ है, जनताको लिउँ। हजुर।
हस्।
नमस्ते, म विवेकशीलमाथि आस्था राख्ने एउटा आम जनता। मेरो विवेकशीलसँग, विवेकशील साझासँगको एउटै प्रश्न छ र एउटा सुझाव पनि छ र पत्रकार मित्रहरूसँग पनि एउटा सुझाव छ। हरेकचोटि विवेकशील उज्जवल दाई बाहिर निस्किनुहुन्छ र विवेकशीलका साझाका सबैजना मित्रहरू बाहिर निस्किनुहुन्छ। कुरा के हुन्छ भन्दाखेरि तपाईँहरूले छाप्ने शैलीमा चाहिँ नि हामीलाई त्रुटि लागेको के छ भन्दाखेरि पत्रकारले पत्राचार गर्नुभन्दा पत्र।
नतान्नु है, भन्नु मात्रै।